परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल चैत्र महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। मिथुन राशिका लागि 2081 सालको अन्तिम महिना कस्तो रहेको छ, शुभ अशुभ र यसैगरी तपाईको रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, विदेश यात्रा, शिक्षा दीक्षा, सन्तान, आफन्तजनहरूप्रतिको के कस्तो रहेको छ मिथुन राशिका लागि जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत देश विदेश संसारका कुनाबाट हेर्ने पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज मैले 2081 सालको चैत्र महिनाको मिथुन राशि लिएर उपस्थित भएको छु। यो महिनामा सूर्य, मंगल, बुध र यसैगरी देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। समग्रमा तपाईको लागि यो चैत्र महिना कस्तो रहन्छ त मिथुन राशिका लागि? पहिला हामीले सूर्यबाट फलित गर्नेछौँ। 2081 सालको चैत्र महिनामा मिथुन राशिलाई सूर्य तपाईको कर्म स्थानमा प्रवेश गर्नुहुनेछ मीन राशिमा कुम्भ राशिबाट निस्केर। र यसैगरी समग्रमा मिथुन राशिका लागि सूर्य मीन राशिमा गोचर गर्दै गर्दा सूर्य दशौं घरमा गोचर कर्म स्थानमा गोचर गर्नुहुनेछ, जो राज्य क्षेत्रमा, पोलिटिसियन क्षेत्रमा हुनुहुन्छ, व्यक्तिगत जीवनको विकासको अवसर प्राप्ति हुनुहुनेछ। सरकारी क्षेत्रमा काम गर्नेहरूका लागि राज्य पद प्रतिष्ठा यात्राको योगहरू जुरेको छ। अत्याधिक सफलता प्राप्ति गर्नुहुनेछ, भाग्यले साथ दिनेछ, सोचेका कार्यहरू सफल हुनेछन्, आँटेका कार्यहरू सफल हुनेछन्, जीवनमा खुसी र सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। र यसै गरी तपाईको उच्च पद प्रतिष्ठा सम्मान इज्जत प्राप्त गर्न सक्नुहुन्छ, नयाँ नयाँ जागिर पेसाको अवसर प्राप्ति गर्न सक्नुहुन्छ, तपाईको महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुनेछ, सजिलै कार्यहरू सफल गर्न सक्ने देखिन्छन्, जीवनमा अत्याधिक फाइदा र लाभहरू पुग्न सक्छन्। तपाईको जीवनमा साथै व्यापार व्यवसायमा प्रगति गर्ने अवसरहरू, नयाँ नयाँ व्यापारको सुरुवात गर्ने समयको योगहरू छ। यसका साथसाथै यस समयमा तपाईले चाहिँ अगाडि बढ्ने नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले निरन्तर साथ दिने भएको कारणले गर्दा 2081 सालको चैत्र महिनामा सूर्य ग्रहले विचार धारणापूर्वक तपाईको लागि समृद्धिमय जीवन र धनी बनाउनु हुनेछ र आम्दानीका स्रोतहरू वृद्धि गर्नुहुनेछ, भाग्यले साथ दिनेछ। दिन प्रतिदिन तपाईको उन्नति प्रगति हुने योगहरू बनेका छन्। साथमा चाहिँ तपाईको व्यक्तिगत जीवनको कुरा गर्दा विशेष गरेर पार्टनर या अन्य क्षेत्रहरूमा पनि सफलता प्रदान गर्नेछन्। यसको साथसाथै तपाईको लागि पार्टनर बीचमा खुसी, सुख, शान्ति, समृद्धि, उच्च स्वास्थ्य प्राप्तिका साथसाथै रोग प्रतिरोधको क्षमता पनि बलियो भएर जानेछ। र यसैगरी भगवान रुद्रको र यसैगरी सूर्य नारायणले चाहिँ जब कर्मस्थानमा गोचर गर्दाखेरि जीवनमा धेरै राम्रा अवसरहरू र उन्नतिहरू प्रगतिहरू सजिलै प्राप्त गर्न सक्ने भएको कारणले भगवान रुद्रको पूजा एवं हवन गरेमा, रुद्र अभिषेक गरेमा जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगतिहरू प्राप्त गर्न सक्नुहुनेछ 2081 सालको चैत्र महिनामा। यसैगरी अब अर्को कुरामा चाहिँ यहाँ शनि अस्त हुँदै हुनुहुन्छ। शनि अस्त हुँदा मिथुन राशिका व्यक्तित्वहरूका लागि 2081 साल चैत्र महिनामा शनि अस्त भएर गोचर गरिरहनु भएको छ। यो बेला चाहिँ मिथुन राशिलाई तपाईँको आठौँ नवौँ घरको स्वामी भएर हाल तपाईँको नवौँ घरमा चाहिँ पूर्ण रूपमा गोचर गरिरहनु भएको छ, अस्त हुँदै हुनुहुन्छ कुम्भ राशिमा। यसले गर्दाखेरि जब शनि कुम्भ राशिमा अस्त हुँदा भाग्यस्थानमा तपाईँको दुर्भाग्यको सामनाहरू, अप्ठ्यारो परिस्थितिहरू, अब शनिसँग सम्बन्धित तपाईँले पूर्ण रूपमा विचार गर्नुपर्ने हुन्छ। शनिको विधि विधान गर्नुपर्छ, शनिको पूजा गर्नुपर्छ। त्यसले तपाईँको यस अवधिमा जीवनका कुनै पनि प्रमुख निर्णयहरू लिन जोगिनु पर्यो। जागिर, पेसा, व्यापार, व्यवसाय, आफ्ना वरिष्ठ अधिकारी, कामको प्रशंसा जीवनमा तपाईँले नपाउन सक्नुहुन्छ। यसका कारणले गर्दा तनावग्रस्त हुन सक्छ, शनिले दुःख दिन सक्छन्, शनिले अष्टमेश पनि हुन्, चोटपटक दुर्घटनाको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। यस कारणले गर्दाखेरि हजुरहरूले जोगिनुपर्ने अवस्था आएको छ। मिथुन राशिलाई शनिले त्यति राम्रो प्रतिफल परिणाम नदिन सक्छन् र व्यापारको कुरा गर्दा, व्यवसायको कुरा गर्दा यस व्यक्तिगत जीवनमा भाग्यले तपाईलाई साथ नदिन सक्छ। यी कारणले गर्दा तपाईको आफ्ना प्रतिद्वन्द्वीहरू कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ र तपाईको लागि जीवनमा अनेक प्रकारका कष्टहरू, बाधाहरू, समस्याको सामना गर्नुपर्ने हुन्छ। यदि तपाईँ आर्थिक जीवनलाई हेर्ने हो भने यो समयमा तपाईको पैसा कमाउनमा पछि पर्न सक्नुहुने, पैसाको कमी हुन सक्ने, भाग्यमा कमी हुन सक्ने, शत्रुहरू लाग्ने, यात्रामा कष्ट हुन सक्ने। यदि तपाईँ धार्मिक प्रविधिबाट अगाडि बढ्नुभयो भने जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिमय जीवन रहनेछ। यदि तपाईँको आर्थिक जीवनलाई हेर्ने हो भने तपाईँले थुप्रै पैसा कमाउन सक्नुहुन्छ, पैसा बचत गर्न पनि सक्नुहुन्छ। फेरि यदि तपाईँ सत्कर्मबाट अगाडि बढ्नुभयो भने यो शनिसँग सम्बन्धित तपाईँले कालो चिज दान गर्ने, तिल दान गर्ने, तेल दान गरिदिने, कौवा, कुकुर, गाईलाई रोटी खुवाउने, चराचुरुङ्गीलाई रोटी खुवाउने, आटामा थोरै चिनी मिलाएर तपाईले खाना दिने कमिलाहरूलाई, यसो गर्दाखेरि तपाईको जीवनमा शनिप्रतिको पोजिटिभ तपाईले फलको प्राप्ति गर्न सक्नुहुन्छ।
भाग्यले साथ दिन्छ। साथमा चाहिँ आर्थिक जीवनलाई हेर्ने भने थुप्रै पैसा कमाउनमा चाहिँ तपाईँको योग चाहिँ बनेको छ, सूर्यले दिनेछन्। प्रेम जीवनको कुरा गर्दा शनि अस्त हुँदाखेरि यसले अलिकति तितोपन, चिसोपन, प्रेम जीवनमा ब्रेकअपहरू ती समस्या आउन सक्छन्, जसका कारणले पार्टनर बीचको सद्भाव कमी भएर जान सक्छ, यसमा जोगिनुपर्छ। र अर्को कुरामा चाहिँ स्वास्थ्यको कुरा गर्ने भने मिथुन राशिका व्यक्तित्वहरूलाई जीवनमा केही स्वास्थ्यमा अलिकति बाधा पर्ने र पैसा खर्च गर्नुपर्ने स्वास्थ्यसँग सम्बन्धित बढी देखिएका छन्। यो चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था देखिएको छ, किन भन्दाखेरि अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ। र तपाईँले हनुमान बजरङ्गको बाणको पाठ, हनुमानजीको पाठ, हनुमान चालिसाको पाठ आदि गर्नुभयो भने पनि हजुरहरूको जीवनमा पोजिटिभ राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि गर्न सक्नुहुन्छ। भाग्यले साथ दिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै। र अब अर्को फेरि मङ्गल ग्रह छन्। 2081 साल यही तपाईँको मार्गी छन् मिथुन राशिमा। मिथुन राशिमा तपाईँको लग्नमा गएर अब चैत्र महिनाभरि यो महिनामा मङ्गल मार्गी हुँदा तपाईँको लागि लग्नमा रहेका छन्। यसले अलिकति रोग प्रतिरोगको क्षमतालाई बलियो गर्नेछ, तर पार्टनर या पति पत्नी बिचमा अलिकति कमजोरी अवस्था रहन सक्छ मङ्गलका कारणले। ऊर्जाले भरिपूर्ण छ, सरकारी क्षेत्रमा राम्रो छ, आर्मी पुलिसमा काम गर्नेहरूका लागि राम्रो छ। अहङ्कार एकदमै बढी रिस उठ्ने, रिसलाई कन्ट्रोल गर्न गाह्रो हुने त्यही कुराहरू बढी देखेका छन्। मिथुन राशिमा यो ग्रहको प्रत्यक्ष रूपमा तपाईँलाई भावनात्मक रूपमा नियन्त्रण गर्नुपर्ने हुन्छ। यसबाहेक तपाईँको मङ्गल ग्रहले तपाईँको लग्नबाट तपाईँको चौथो, सातौँ, आठौँ घरमा हेरिरहेको छ। चौथो घरमा मङ्गल ग्रहको दृष्टिले तपाईँको आफ्नी आमाबाट सहयोग पाउनुहुनेछ र तपाईँको उनीहरूको स्वास्थ्यको बारेमा चिन्तित हुन सक्छ। तपाईँ आफ्नी आमाप्रति विशेष लगाव बढ्न सक्छ, प्रेम बढ्न सक्छ र सद्भाव आमा छोराको, आमा छोरीको अत्यन्त प्रेमहरू रहन सक्छ। मङ्गलका कारणले गर्दाखेरि तपाईँको पूर्ण रूपमा सातौँ घरमा दृष्टि छ, अष्टम घरमा दृष्टि छ। यसले वैवाहिक जीवनमा चाहिँ अनेक प्रकारको कष्ट पुर्याउन सक्छ। मानिसहरूलाई विभिन्न क्षेत्रबाट फाइदा भयो भने तपाईँको जीवनसाथीप्रतिको सहयोगहरू अपेक्षा गरेको तपाईँको देखिएका छन्। रिसमा नआउनु होला। रिसले गर्दाखेरि पार्टनर, पति पत्नी बिचको मतभेदहरू, झगडाहरू निम्ताउने, बाधाहरू आउने, अनेक प्रकारको समस्याहरू आउने, जग्गा जमिनसँग सम्बन्धित तपाईँको अप्ठ्यारो पर्न सक्ने आदि कुराहरू छन्। यस्तै होटल व्यवसायसँग सम्बन्धित जग्गा जमिनसँग कारोबार गर्दा भने राम्रो त राम्रै छ हजुरहरूको लागि, तर तपाईँको जीवनमा संयुक्त सम्पत्तिको वृद्धि भएर जान्छ। तपाईँको जीवनमा शनि अस्त हुँदै गर्दा र मङ्गल तपाईँको लग्नमा मार्गी हुँदै गर्दा आफूले ख्याल चाहिँ स्वास्थ्यको गर्नुपर्छ, समाधानीपूर्वक सवारी साधन चलाउनुपर्छ। चोटपटकको योगहरू अलिकति मिथुन राशिलाई शनि र मङ्गलका कारणले बढी देखिएको छ, चोटपटक लाग्न सक्छ भन्ने कुराहरू देखिएका छन्। अब शुक्र चाहिँ तपाईँको पूर्ण रूपमा यस मिथुन मीन राशिमा गएर वक्री हुँदैछन्। यस्तो अवस्थामा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, पाँचौँ र बाह्रौँ घरको स्वामी भएर शुक्र चाहिँ तपाईँको दशौँ घरमा वक्री हुन जाँदै हुनुहुन्छ गुरुको घरमा बसेर। यो बेला मीन राशिका घरमा वक्री हुँदा मिथुन राशिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, प्रगति, लग्जरी लाइफमा अलिकति चिन्ता अथवा केही त्यस्तो भय चाहिँ पार्न सक्छन् भनेर देखिएको छ। जस्ताका तस्तै यो राशिफल बच्चाको लागि विकासलाई लिएर तनावको वृद्धि हुन सक्ने भएको कारणले त्यो कुरामा पनि ख्याल गर्नुपर्छ। जागिर पेसाको क्षेत्रमा, कामको क्षेत्रमा चिन्ता परेशानीहरू, भविष्यमा चिन्ताहरू आउन सक्छ र वित्तीय क्षेत्रमा अलिकति खर्च हुन सक्ने देखिन्छ। अलिकति खर्चलाई सम्हालिएर अगाडि बढ्नु पर्यो। इष्टमित्रप्रतिको सम्भावना बिचमा अहङ्कारको समस्या उत्पन्न हुन सक्छ, समस्याहरू बढ्न सक्छन्, विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, रुगा खोकी आदिका स्थितिहरू बढ्न सक्छन्। त्यो कुरामा पनि हजुरहरूले ख्याल गर्नुपर्ने अवस्था बढी देखिएको छ। बुध ग्रह गएर तपाईँको लागि चैत्रको 2 गतेबाट अस्त हुनेछन्, फेरि मार्गी हुनेछन्, वक्री हुनेछन् र दशौँ घरमा तपाईँको लागि अब बुध ग्रह तपाईँको चौथो र सुकेशका मालिक हुन्। अब तपाईँको दशौँ घरमा मार्गी हुँदैछन्, यसले चाहिँ तपाईँको लागि अस्त हुँदैछन्। यो बेला तपाईँले सम्मानहरू गुमाउनु पर्ने, चोरी हुन सक्ने, हराउन सक्ने, बुध ग्रहले चाहिँ तपाईँलाई त्यति राम्रो देखाउँदैन। जीवनमा धेरै समस्याको सामना गर्नुपर्ने स्थितिको सिर्जना गर्न सक्छन्। जागिर पेसाको कुरा गर्दा, जागिरमा परिवर्तनको कुरा गर्दा सोच विचार तपाईँको उच्च अपेक्षाहरू राख्नेहरूका लागि सल्लाह सुझाव अनुसार काममा सन्तुष्टि नहुन सक्ने, बाधाहरू हुन सक्ने, सबैप्रतिको तपाईँको महत्त्वपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय यस्तो अवस्थामा तपाईँले व्यापार गर्दै हुनुहुन्छ, सम्झौता नयाँ नयाँ गर्नुबाट जोगिनु पर्यो, कारोबारमा हात हाल्दा जोगिनु पर्यो, व्यापार व्यवसायमा तपाईँका समस्याहरू पर्न सक्छन्। आर्थिक जीवनको यसो आदिमा पैसा कमाउने असफल हुन सक्ने, पैसा बचत गर्नमा पनि तपाईँको लागि असफल हुन सक्ने र केही निराशताका भावहरू र केही प्रति हुन सक्ने देखिन्छ र तपाईँको लागि विपरीत अक्षरहरू पर्न सक्ने योगहरू बढी देखिएका छन्। प्रेम जीवन तपाईँको लागि आफ्नो पार्टनर बिचमा धैर्यता कायम राख्नुपर्ने हुन्छ। साथमा चाहिँ पार्टनरको सँग बेकारका वाद विवाद, असमयका भावनाहरू पर्न सक्छन्। स्वास्थ्यको बारेमा कुरा गर्ने भने बुध ग्रहले अस्त हुँदै गर्दाखेरि तपाईँको लागि पानीसँग सम्बन्धित एलर्जीहरू बढी, छालाको समस्याहरू, रोग प्रतिरोध क्षमता अलिकति कमजोर हुन सक्ने भएको कारणले डाक्टरको सल्लाह सुझाव दिएर अगाडि बढ्नुहोला। र अब बुध फेरि तपाईँको लागि मिथुन राशिको तपाईँको स्वामी भएर लग्नको मालिक भएर मीन राशिमै वक्री अवस्थामा रहनेछन्। यसले चाहिँ विशेष तपाईँको लागि कार्यस्थलमा काम गर्दा, व्यक्तिसँगको सम्बन्धको कुरालाई लिएर पार्टनरमा काम गर्दा, जुन कर्मस्थानमा रहेका छन् कर्मस्थानमा धेरै प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, कानुनी विषयहरू, तपाईँको पुनर्निर्माणहरू, रोग ऋणहरू, शत्रुहरू आदि स्वास्थ्यका बारेमा ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। अनेक प्रकारको तपाईँले बचत गर्नुपर्ने हुन्छ, खानपिनमा ध्यान दिनुपर्ने हुन्छ, अन्य व्यक्तिको सम्बन्धमा जोगिएर काम गर्नुपर्ने अवस्था छ र यी सम्पूर्ण कुराहरू रहेका थिए। जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्थ्यो उहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2081 साल चैत्र महिनामा यो मिथुन राशिको भविष्यवाणी थियो। तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव, जय मा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।